ल साथीहरू, म श्याम लिम्बू। आज म तपाईहरुलाई सुखानीको कथा सुनाउँछु है। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। मेरो एकजना फुपू, निकै नजिकै फुपू आउनुभएको थियो सुखानीबाट र उहाँले साथमा चाहिँ एकजना आफ्नो छोरा पनि लिएर आउनुभएको थियो। उहाँको एकमात्रै छोरा हो र उहाँ आफ्नो माइत आउनु भएको थियो र फर्किने क्रममा चाहिँ उहाँले के भन्नुभयो भने, श्याम, मेरो छोरालाई पनि तिमीले घरसम्म साइकलमा पुर्याइदिनु है भनेर भन्नुभयो। यहाँ मेचीनगरदेखि सुखानी भनेको साइकलमा लगभग आधा दिनकै बाटो हो। म पनि त्यो ठाउँ नगएको सुखानी, ठिकै छ, हुन्छ म पुर्याइदिन्छु भने। यस कारणले भने कि मलाई त्यो ठाउँ हेर्न मन थियो। त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ मलाई फुपूले 50 रुपियाँ भारू, नेपाली 80 रुपियाँ दिनुभएको थियो। अनि हामी दुईजना, फुपूको छोरा सानै थियो र म दुईजना साइकलमा निस्क्यौँ। फुपू चाहिँ बसमा निस्किनु भयो। अनि तलतिर इटाभटा पुगिसके पछाडि चाहिँ यसो आइडिया लगाइयो, दुईजनाको भाडा 40 रुपियाँ बिर्तामोडसम्मको। अनि त्यहाँदेखि बिर्तामोडदेखि तपाईँको सुखानी जाँदाखेरि निकै नजिक पर्ने। त्यो भइसकेपछि हामी दुईजनाले के सल्लाह गऱ्यौँ भने, भाइ यसो गरौँ होला हौ, हामी इटाभटादेखि बिर्तामोडसम्म चाहिँ बसमा जाउँ, साइकल पनि बसमै हालौँ, त्यहाँदेखि उत्रेपछि चाहिँ हामी साइकलमा जाउँ होला, त्यसो गर्दा कस्तो हुन्छ भनेर भनेको, हुन्छ भन्यो। त्यसो गर्दाखेरि पनि हामीसँग अझै 40 रुपियाँ उब्रिने भयो। त्यो भइसके पछाडि हामी त्यसरी नै गयौँ। बस कन्डक्टरले पनि दुईजना प्यासेन्जर पाइसकेपछि खुसी भएछ सायद, साइकलको भाडा लिएन, नत्र भने अरू बेला कतिपय बसले चाहिँ त्यतिखेर साइकलको भाडा पनि लिन्थ्यो क्या एक्स्ट्रा, एकजना मान्छे एकजना प्यासेन्जर बराबरको। तर त्यो दिन चाहिँ दुईजना प्यासेन्जरको मात्रै लियो। अनि बसबाट उत्रेर हामी साइकलमा त्यहाँदेखि सुखानीको यात्रा तय गऱ्यौँ। सुखानी पुग्नुभन्दा अगाडि एउटा बजार छ, त्यसलाई यतापट्टि खुदुनाबारी बजार, त्यसको उतापट्टि आइतबारे बजार छ। आइतबारे बजारमा ठ्याक्क हामी उत्री साइकल लिएर पुग्दाखेरि फुपूलाई त्यहीँनिर भेटाइयो। फुपू पुगिसक्नु भएको रहेछ। अनि त्यहाँदेखि सुखानी, आइतबारेदेखि हामी सुखानीतर्फ लाग्यौँ। अनि सुखानीमा पुगिसकेपछि फुपूको घरमा म एक रात, म त्यही दिन फर्किने भनेर गएको थिएँ, तर फुपूले एक दिन चाहिँ बसेर जा भन्नुभयो। त्यो भइसके पछाडि ठिकै छ नि त, बल्ल बल्ल यो ठाउँ आएको, फेरि मेरो गाउँको पुरानो पुरानो हाम्रो बडाउहरू पनि त्यो ठाउँमा अरू पनि बसाइसरेर जानुभएको थियो, उहाँहरूको गाउँ पनि हेर्न मन लागेको थियो, कस्तो अवस्थामा छ भनेर बुझ्न मन लागेको थियो। त्यो भएर एक रात बसेँ। पुस माघको समय थियो, जाडो अत्यन्तै थियो, हुस्से लागेर केही नदेखिने फगीले, त्यस्तो खालको समय थियो। अनि फुपूकोमा एक रात सुतेँ। सुतिसकेपछि त्यो बेलामा म बिहान चाँडै उठ्थेँ, 4 बजे उठ्थेँ। 4 बजी उठेर पढ्ने, एक्सर्साइज गर्ने त्यो खालको मेरो चाहिँ थियो दैनिकी। त्यो भइसके पछाडि बिहानै मलाई 4 बजे निन्द्राले छोड्यो। निन्द्राले छोड्दाखेरि तलतिर सुखानी खोलामा धेरैजना मान्छे बोलिरहेको जस्तो आवाज आयो। अनि म पनि उठेर, घरमा कोही उठ्नु भएको थिएन, म एक्लै उठेँ। उठेर चाहिँ को मान्छेहरू रहेछ यति धेरै सङ्ख्यामा, यस्तो जाडो महिनामा, यस्तो अँध्यारो स्थितिमा, हुस्सेले केही देखिँदैन, नजिकै हो तर मान्छे केही नदेखिने हुस्सेले गर्दाखेरि। अनि म तल खोलासम्म ओर्लेँ। खोलासम्म ओर्लिँदा त मान्छेहरू थुप्रै भेला भइसकेको रहेछ 4 बजी नै है। मान्छे मात्रै होइन, त्यहाँनिर तपाईँ केरा चाहिँ लगभग लगभग एक ट्रक जति थुपारिसकेको रहेछ क्या मान्छेले, बिहान राति नै, बिहानको राति नै लिएर। कहाँबाट भन्दाखेरि मासतिरको त्यो गङ्गटेतिरबाट लिएर आएको रहेछ। र त्यहाँनिर दुईजना मात्रै व्यापारी थियो, केरा चाहिँ तपाईँको रास थुपारेको थियो क्या गाउँलेहरूले। अनि त्यो दुईटा व्यापारीहरूको चाहिँ मोनोपोली रहेछ, उनीहरूले जति दाम दियो त्यतिमै बेच्नुपर्ने परिस्थिति, किनकि त्यहाँ बजार थिएन। र त्यो परिस्थितिमा देखिएको दृश्य चाहिँ एउटा भयावह थियो क्या। अलिकति हट्टाकट्टा परेको, अलिकति मुर्खे मुर्खे परेको मान्छेहरूले चाहिँ केराको भारी बोकेर तलतिर शिविर पनि थियो त्यो बेलामा।
त्यो शिविरसम्म हामी त शिविरमै लगेर बेच्ने, त्यहाँ अलिक बढी भाउ पाइन्छ भनेर तिन चारजनाले तिनीहरू अलिकति हट्टाकट्टा मान्छेले बोकेर लागे शिविरतिर। त्यसमध्येको चारजना पाँचजना तरुनी केटीहरूले पनि तिनीहरू त्यही व्यापारीहरूले दिएको दाममा बेचिराखेर उनीहरू पनि त्यहाँ 4-5 रुपियाँको खाजा खाएर फर्के। र त्योभन्दा कारुणिक दृश्य चाहिँ के लाग्यो भन्दा त्यहाँनिर रहेको पाँचजना व्यक्तित्वहरू जो चाहिँ 65 वर्षदेखि माथिका थिए, उनीहरूले फर्किँदाखेरि त्यहाँनिर जुन त्यो एकाधिकार जमाएर बसेको दुईजना व्यापारीहरू उनीहरूलाई सस्तो मूल्यमा त्यत्रो ठुल्ठुलो केराको घडीहरू बेचेर फर्किँदाखेरि उनीहरूले बोलेको शब्द मेरो कानमा अझैसम्म पनि त्यो स्मरणमा छ, म कहिले पनि बिर्सिँदिनँ। उनीहरूले फर्किँदाखेरि के भने त भन्दाखेरि, अबदेखि चाहिँ मासु खानु छोड्नु पर्यो, मासुले गर्दाखेरि यस्तो दुःख गर्नु परेको भनेर भन्थ्यो क्या। त्यो सुन्दाखेरि मलाई यति नराम्रो लाग्यो कि संसारमा नेपाल त के र होइन, कोरिया, चाइनाहरू, यो साउथ एसियाकै पनि हङकङहरू कति धेरै मासु खान्छन्, तर मासुकै कारणले गर्दाखेरि त्यसरी दुःख गर्नु परेको, त्यसरी दुःख बिसाउनु परेको कथाहरू कहिले पनि हामीले सुन्न पाएका छैनौँ र त्यो परिस्थिति छैन पनि। तर त्यो दाईहरूले भनेको कुरा मासुले गर्दाखेरि चाहिँ दुःख पाएको, त्यस कारणले गर्दाखेरि अब मासु चाहिँ छोड्नु पर्यो, खान छोड्नु पर्यो भन्ने जुन कुरा त्यहाँनिर मैले एउटा कलिलो एउटा युवा केटाले त्यो प्रौढहरूले भनेको कुराहरू चाहिँ मेरो मानसपटलमा कहिले पनि नमेटिने गरी त्यो छाप परेको छ। र हामी नेपालीहरू अत्यन्तै भाग्यमानी भए तापनि भएर पनि अत्यन्तै अभागी साबित भएका छौँ भन्ने जुन भनाइ छ, त्यो चाहिँ त्यो परिस्थितिले चाहिँ पुष्टि गरेको मलाई फिल गराउँछ, महसुस गराउँछ। र कस्तो परिस्थिति भने उहाँहरूले थुपारेको त्यो त्यत्रो केराको घडीहरू चाहिँ कोसाहरू ठुल्ठुलो भए तापनि त्यो हेर्दा चाहिँ कालो कालो देखिने क्या, त्यो सफा सुन्दर चिल्लो चाहिँ नपरेको, तर स्वाद त राम्रै होला, त्यो के भएर त्यस्तो भएको होला, त्यो अझै पनि मेरो त्यो दिमागमा चाहिँ एउटा जिज्ञासाको विषय चाहिँ बनिरहेको छ। यो कथा तपाईँलाई सुनेर कस्तो लाग्यो? अवश्य पनि प्रतिक्रिया दिनुहोला। तपाईँहरूको गाउँठाउँमा पनि परिस्थिति भए त्यस्तै पो छ कि हाम्रोतिर मात्रै यस्तो परिस्थिति हो कि, एकचोटि प्रतिक्रिया जरुर दिनुहोला है त साथीहरू। हस्, धन्यवाद।